नमस्कार दर्शकवृन्द, अहिले भने हामी तकदाह चियाबारीको 14 नम्बरबाट हामी यो रिपोर्टिङ गरिरहेको छौँ। विशेष रूपले आज यो 14 नम्बर जुन एउटा तकदाह चियाबारीको एउटा चियाबारी भएको जग्गा हो र यो चियाबारीमा आज चियाबारीदेखि यो जुन जङ्गल एरियामा आगलागी भएको छ र आगलागी भएर यसलाई मानिसद्वारा यसलाई निभाउनु नसकेर दार्जिलिङद्वारा फायर ब्रिगेड आएर यसलाई निभाउने प्रचेष्टा गरिरहेको छ। यो कुरा ठुलो कुरा घटना होइन, तर घटना कुरा के हुँदैछ भनेदेखिलाई तकदाह चियाबारीमा यहाँका प्रबन्धकसँग हामीले जानकारी लिँदाखेरि लगातार रूप 3 दिनदेखि यहाँ तकदाह चियाबारीको विभिन्न सेक्टरहरूमा दुई दुई ठाउँ प्रत्येक दिन दुई दुई ठाउँ आग लागि भइरहेको जानकारी गराइरहेका छन्। अस्तिको मात्र दिन पनि दुई ठाउँ दुईवटा सेक्टरमा आगो लागि, हिजो पनि दुईवटा सेक्टरमा आग लागि, आज पनि दुईवटा सेक्टर आग लागि भएको रहेको त्यो जानकारी गराइरहेका छौँ। र यसलाई अलिकति यहाँका प्रबन्धकले शङ्काजनात्मक एउटा कुरा मतलब दृष्टिकोण उहाँले राख्नुभएको छ। यसले गर्दाखेरि उहाँले यसलाई पुलिस प्रशासनलाई पनि उहाँले यो जानकारी अथवा जिटी गर्ने उहाँले बताइरहेका छन्। र यो कुरा पनि तपाईँलाई थाहा भएकै हो, जुन प्रकारले अहिले प्रत्येक चियाबारीको जुन एउटा अवस्था छ र जुन प्रकारको एउटा अवस्था तपाईँले देखिरहनु भएको छ र यो अवस्थामा आज यसरी एक दिनको जुन एउटा आगलागीलाई हामीले त्यसलाई प्राकृतिक एउटा घटना भन्नु हामी सक्छौँ, तर यसरी लगातार रूपमा आजभन्दा विगतमा कहिले पनि तकदाह चियाबारीमा कहिले पनि यस्तो घटना घटिएको थिएन, तर आज एउटा शङ्काजनात्मक एउटा घटना घटिएको छ। यसलाई हामीले त्यो दृष्टिकोणले पनि हेर्ने एउटा प्रचेष्टा गरेका छौँ। यो प्राकृतिक घटना हो भनेर पनि हामी ठ्याक्कै भन्नु सक्दैनौँ। यसमा कसैको एउटा शङ्का गरेर कसैलाई यस्तो हो भन्नु पनि ठ्याक्कै सकिरहेका छौँ, तर शङ्का चाहिँ अलिकति जागिरहेका छन् र यसरी प्रत्येक दिन प्रत्येक सेक्टरमा प्रत्येक दिन दुईवटा सेक्टरमा आगलागी भइरहेको यो तपाईँलाई जानकारी छ। र अहिलेको जुन एउटा यहाँको अवस्था छ, अझै फायर ब्रिगेडद्वारा यसलाई सामान्य गराउने रोकथाम गर्ने एउटा काम गरे तापनि अहिलेसम्म पनि यसलाई भनौँ ठिकसँगले गर्नु सकिरहेको छैन, किनभने धेरै यो सडकदेखि धेरै टाढो परेकोले गर्दाखेरि फायर ब्रिगेडले आफ्नो कोसिस भरमग्दुर गरिरहेकै छन् र यद्यपि गरे तापनि यहाँ आदि अझै पनि आगो निभिसकेको छैन। र प्रबन्धकको एउटा जानकारी उहाँले जानकारी गराए अनुसार आजको यो घटनामै 14 नम्बरमा 40वटा चियाका गाछहरूलाई ड्यामेज गरेका छन् र यसरी नै लगातार रूपले 3 दिनदेखि यो विभिन्न सेक्टरमा लागेको आगलागीले जम्मा 200 वटा गाँसलाई ड्यामेज गरिएको उहाँले प्रष्ट रूपमा जानकारी गराएका छन्। यद्यपि उहाँले हामीसँग क्यामेरामा आउनु नमाने तापनि उहाँले हामीसँग जानकारी गराइरहेका छन्। र यसमा 6 माइल आउटपोस्टका एसआई साहब पनि यहाँ आउनुभएको थियो, इन्चार्ज पनि आउनुभएको थियो। उहाँले यसको जायजा लिएका छन् र यहाँका प्रबन्धकले पनि यसको जायजा लिएर यसको कानुनी रूपले उहाँले कारवाही गर्ने भएको छ। र यसरी हामी पनि निवेदन गर्न चाहन्छौँ कि यसरी जुन प्रकारको एउटा घटना घटिरहेको यसलाई प्रशासनले पनि यसलाई अलिकति निगरानी राखेर अलिकति सिरियससँगले यो घटनालाई तपाईँले लिएर यसलाई जायजा लिने हामी अनुरोध गर्छौँ। र यहाँको जुन एउटा घटना घटेको घटना तपाईँलाई हामी यहाँको अवलोकन गराउन गइरहेका छौँ।
आज तपाईँको यो 10:30 को आसपासमा चाहिँ आगो लागेको रहेछ। यो हाम्रो यो तकदाह कमान 11 नम्बरमा है। यो चाहिँ तलबाटै नै आगो लागेको छ, पुरा आगो लागेको छ। तर यो कारण चाहिँ अहिलेसम्म चाहिँ थाहा भएको छैन।
तल कुन चाहिँ गाउँदेखि चाहिँ लागेको होला यो?
तल गाउँमा त लागेको छैन, यो बिचमा चाहिँ जङ्गल छ है, मुनिपट्टि ढाँडगाउँ छ, यो माथिल्लोपट्टि 11 नम्बर, यतापट्टि 14 नम्बर छ। यो बिचमा एउटा सानो गाउँ छ अनि यहाँनिर एउटा कमानबारी छ, त्यो बिचबाट चाहिँ लागेको छ यो आगो चाहिँ। तपाईँको अहिले चाहिँ अब तपाईँको प्रायः प्रायः 70% चाहिँ निभेको छ है, तर मुनिको चाहिँ अझै निभेको छैन आगो। अहिले पनि धुवाहरू आइरहेको छ, प्रयास चाहिँ गरिरहेको छ यहाँनिर।
तपाईँलाई के लाग्छ कि यो कस्तो प्रकारले लागेको होला जस्तो लाग्छ?
सायद यो चाहिँ अब यो वेदरहरूले अहिले अब हावाहरू चलिरहेको छ, गरम यस्तो छ है, यसकै कारणले पनि हुनसक्छ। तर अब ठोकेर चाहिँ भन्नु सकिँदैन यो कारणले गर्दा हो भनेर। अनि अब खास चाहिँ अब यो के कारणले लागेको छ यो चाहिँ अहिले कारण चाहिँ पत्ता लागेको छैन।
यो दमकल दार्जिलिङबाट यहाँनिर आउनु कति टाइम जस्तो लाग्यो तपाईँ?
तपाईँको यो झन्डै झन्डै आधी घन्टाको अलिअलि नागेर चाहिँ आइपुगेको थियो उहाँहरू,
लगभग कति बजीदेखि चाहिँ लागेको रहेछ आगो
10:30को आसपासमा भनौँ न। यो सुरु चाहिँ त्यहाँबाट भएको रहेछ।
आज?
अनि यो चाहिँ अहिले हल्ला हुँदाखेरि चाहिँ हल्लाखल्ला चाहिँ अब तपाईँको भर्खर भर्खरै मात्र भयो भनौँ न, 1-1.5 घन्टा अगाडि। अनि यहाँनिर अब यहाँको साहेबहरू पनि सबै आएर हेरेर जानुभयो।
अनि यहाँको चौकीदारहरू पनि सबै लागिरहेको छ सबैजना।
म्यानेजरको के छ भनाइ यसमा?
म्यानेजरको पनि अब भनाइ त अब अहिले उहाँको पनि केही पनि छैन, अब अहिले हाल फिलहालसम्म त उहाँ अहिले जानुभयो है। र अब यहाँनिर त अब गाउँलेहरूले नै बसेर निभाउला जस्तो छ अब।